रवि लामिछानेले बताए इलाम 2 मा हार्नुको खास कारण, सामाजिक सञ्जालबाटै दिए सुहाङ नेवाङलाई बधाई। दर्शकवृन्द, यसपटक इलाम 2 मा रासपा नराम्ररी पछारियो। कसैले सोचेका पनि थिएनन् रासपाले यस्तो लज्जास्पद हार बेहोर्छ भनेर। इलाममा रासपाले पानी पनि भन्न पाएन भन्दै सामाजिक सञ्जालमा धेरैले अहिले रासपाको खिल्ली उडाइरहेका छन्। खेलमा हारजित हुन्छ, यो स्वाभाविक कुरा पनि हो। कुनै पनि खेलमा सहभागी मध्ये एक टिमले त जित्छ नै, तर चर्चा उसको हुन्छ जो टिम बलियो हुन्छ। हो, इलाममा पनि यस्तै एक बलिया उम्मेद्वार मानिएका थिए मिलन। उनको चर्चा बजारमा खुबै हुन्थ्यो, तर उनी नै सबैभन्दा कमजोर देखिए, अर्थात् उनलाई आफ्नै मान्छेले धोका दिए। हुन त मिलनले केही दिन अघि मात्रै एक अन्तर्वार्तामा भनेका थिए, हारपछि म इलाममै बसेर साग बेच्छु। उनकै भनाइलाई पत्याउने हो भने अब उनी सडकमा बसेर हरियो साग बेच्नेछन् अनि मिसन 84 को तयारी गर्नेछन्। सुरुमा यो भिडियो हेर्नुहोस्।
म त साग बेचेर जनताको सेवा गर्ने भनेर बारम्बार भनिरहेको छु। तपाईँ हाम्रो गाउँ नजिकै पर्छ, रायो साग कत्रो ठुलो फल्छ, कति धेरै उत्पादन हुन्छ।
जित्न सकिएन, सिक्न सकियो। कतिपयले रवि लामिछाने मुछिएको सहकारी विवादले गर्दा पनि नतिजामा प्रभाव परेको विश्लेषण गरेका छन्। तर यो सामाजिक सञ्जालको विश्लेषण धरातलीय यथार्थसँग मेल खाँदैन। सहकारी विवादले ग्रासरुटका जनतालाई खासै छोएको पनि देखिएन। बरु लामिछानेलाई सबैले घेरेर काम गर्न नदिएको भाष्य बन्दै गएको थियो। उल्टो सहानुभूति थपिएको थियो। यदि मिडियामा हुने आलोचनाले रविको लोकप्रियतामा आँच आउँथ्यो, उनी स्वयंले चितवनको उपचुनावमा भोटको पहिरो खसाउन सक्ने थिएनन्। जे होस्, इलाम 2 को चुनावले रासपालाई राम्रै धक्का लागेको छ। एउटा क्षेत्रको जनमतले सिङ्गो देशको प्रतिनिधित्व त गर्न नसक्ला, तर यो रिजल्टले रासपाको लोकप्रियता धर्म र अवस्थामा छ भन्ने निष्कर्ष निकाल्न चाहिँ सकिन्छ। 2084 को चुनावमा निकै ठुलो महत्वाकांक्षा राखेको पार्टीका लागि यो एउटा अलार्म बेल पनि हो। महामन्त्री ढकालकै शब्द सापटी लिएर भन्नुपर्दा रासपाले इलाममा घन्टी बजाउन सकेन, बरु इलामेली जनताले नै रासपाको घन्टी बजाइदिए। धेरैले इलाममा रासपा हार्नु भनेको मिसन 84 खतम हुने संकेत हो पनि भनिरहेका छन्। अहिले इलाममा एमाले जित्यो, बुबाभन्दा झनै खतरनाक मल्ल्याएर सुहाङ नेवाङले जितेरै छाडे। बजारमा जित्नेको खासै चर्चा भएन, केवल चर्चा भयो त चौथो हुने रासपाको। सामाजिक सञ्जालमा रासपाको खुबै चर्चा हुन्थ्यो। पार्टीका नेता कार्यकर्ताले जित हाम्रो हो भन्थे। अहिले अन्तिममा आएर हात्ती आयो हात्ती आयो फुस्स भयो। स्टाटस लेख्दै सुहाङ नेवाङलाई गृहमन्त्री रवि लामिछानेले मात्रै केही बेर अघि बधाई दिएका छन्। उनले जित्न सकिएन, सिक्न सकियो भन्दै स्ट्याटस लेखे। हो, हालले रासपालाई केही पक्कै सिकाएको छ, तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको यति मत उसको यति मत देखिस बल्ल खाइस, कुरी कुरी खिस्सी टिउरी, अन्त्यमा आफू चाहिँ झोला बोकेर विदेश दगुरी, भेडा हुनलाई शरीरभरि रौँ आउनु पर्दैन भन्छ भाइ भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य गरिरहेका छन्। हो दर्शकवृन्द, नेपाली समाजमा एउटा उखान प्रचलित छ, बाबुको बिडो थाम्नु। यसको अर्थ हो बुबाको असली उत्तराधिकार बन्नु। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवाङ विजयी भएर बाबुको बिडो थामेका छन्। बुबा सुभाषचन्द्र नेवाङको निधन भएपछिको रिक्त स्थानमा उनकै छोरा सुहाङले कब्जा जमाएका छन्। शनिबार मतदान भएर मङ्गलबार बिहान सकिएको मतगणनामा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई झन्डै 6000 मतान्तरले पछि पार्दै सुहाङ विजयी भए। सुहाङले 27,772 मत ल्याए भने दोस्रो स्थानका खड्काले 21,942 मत पाए। 2079 को निर्वाचनमा सुभाषले काङ्ग्रेसका खड्कालाई 114 मतको झिनो अन्तरले पराजित गरेका थिए। अहिले छोरा सुहाङले फराकिलो मतान्तरमा जितेका छन्।
खड्कालाई उनले 5830 मत अन्तरले जितेका हुन्। स्थायी समिति सदस्य समेत रहेकी पूर्व मन्त्री शिवमाया तुम्बा हाम्फे लगायतका सिनियर नेतालाई पछि पार्दै सुहाङ इलाम 2मा एमालेबाट उम्मेद्वार बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुहाङलाई इलाम 2 को उम्मेद्वार छान्दा परिवारवादको आरोप लागेको थियो। तर अझ बढी मतान्तरमा विजयी भएर सुहाङले त्यो आरोपलाई फिक्का बनाउँदै लगेका छन्। एमाले उपाध्यक्ष सुभाषको गत भदौ 16 गते मृत्यु भएपछि यो क्षेत्र खाली रहेको थियो। यो क्षेत्रमा उनको विरासत उनकै छोरा सुहाङले थामेका छन्। यो क्षेत्रमा 2056 सालदेखि सुभाषले लगातार चुनाव जित्दै आएका छन्। सुहाङ बुबाको जीवनकालमा भने उनी राजनीतिमा सक्रिय थिएनन्। काठमाडौँमा बसेर कानुन व्यवसाय पेसा अँगालेका अधिवक्ता सुहाङका बुबाको निधनपछि भने जिल्लाका सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुने गरेका थिए। यसअघि सुहाङ अस्ट्रेलियामा अध्ययनका लागि गएका थिए। त्यसपछि उनी नेपाल फर्किएका हुन्। बुबा सुभाष फुटबलका फ्यान थिए। विशेष गरी उनी अर्जेन्टिनाका कप्तान लियोनल मेसीका समर्थक पनि थिए। त्यसो त सुभाष इलाम क्याम्पस पढ्दा त्यहाँको फुटबल टोलीको कप्तान समेत थिए। यसर्थ बुबाको त्यो विरासत जोगाउन उनले फुटबल क्षेत्रमा समेत लगानी गरेका थिए। गत संस्करणको नेपाल सुपर लिग NSL मा उनले स्पोर्टिङ इलाम जे मेसी क्लब किनेका थिए। स्वर्गीय बुबाको फुटबलप्रतिको लगावलाई जीवन्त बनाउन फुटबल क्लबमा लगानी गरेको उनले दाबी गरेका छन्। साथै सुहाङले कानुन व्यवसाय मार्फत पनि बुबा सुभाषकै बिडो थामेका छन्। आफ्नै बुबाको पच्चा पन्छ्याउँदै उनी वकिल बनेका छन्। चुनावी सभामा पनि सुहाङले बुबाकै पच्चा पछ्याउँदै कसैलाई गाली नगरी भोट माग्ने गरेका थिए। इलामका अधिकांश मतदाताले सुहाङ भोट माग्न आउँदा बाबु सुभाषकै झल्को आएको दावी गरेका थिए। एमालेका उम्मेद्वार सुहाङ नेवाङले जितिसकेपछि राजसभाका उम्मेद्वार मिलन लिम्बूले पनि उनलाई बधाई दिएका छन्। केही बेर अघि मात्रै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनलाई बधाई दिएका छन्। यस्तै गृहमन्त्री रवि लामिछानेले पनि उनलाई बधाई दिइसकेका छन्। यो हार कसको, यो जित कसको, योसँग मतलब भएन, मिलनले यही लेखेका छन् सामाजिक सञ्जालमा। हामी दुवैजना एकअर्काका प्रतिस्पर्धी होइनौँ, हामी केवल इलामेली जनताका लागि प्रतिस्पर्धामा उत्रिएका हौँ। तपाईँले जित्नुभयो, बधाई छ सुहाङ नेवाङजी, उनले सामाजिक सञ्जालमा यस्तै लेखेका छन्। एमालेका सुहाङ नेवाङले खासै कसैको विरोध, चर्चा, गाली गलौज र अशिष्ट भाषाको प्रयोग कहीँ कतै गरेनन्। बरु राजसभाका मिलन लिम्बू लगायतका अन्य पार्टीका उम्मेद्वारहरूले सबै पार्टीका उम्मेद्वारको एक एक गरी चर्चा परिचर्चा र आलोचना गरेको सुनियो। बरु आफू जसरी भए पनि सत्तामा पुग्ने ठोकुवासम्म गरे, तर अहिले तिनैले लज्जास्पद हार बेहोर्नु परेको छ। हुन त इलाममा 19 उम्मेद्वार थिए, तर कसले कति मत ल्याए त्यो कसैका लागि चासोको विषय रहेन। चासोका विषय साथ हेरिएका थिए 4 उम्मेद्वार, उनीहरू थिए स्वतन्त्र उम्मेद्वार टकेन्द्र थेगिम, त्यसै गरी एमालेका उम्मेद्वार सुहाङ नेवाङ, रासपाका उम्मेद्वार थिए मिलन लिम्बू, उनीहरूलाई मात्रै विशेष चर्चामा राखिएको थियो। त्यसै गरी काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का, जो योभन्दा अघि पनि उनका बुवा सुभाष नेवाङसँग झिनो मतान्तरले मात्रै पराजित भएका थिए। उनै डम्बरले हामीसँगको कुराकानीमा भनेका थिए, यसपालि मेरो जित पक्का हो, किनकि योभन्दा अघि पनि म झिनो मतान्तरले पराजित भए। तर डम्बरका लागि यो दुखद खबर पनि छ। उनले न त बुवालाई हराउन सके न त छोरालाई नै। आखिर पुनः एमाले नै इलाम 2 मा आफ्नो कब्जा जमाएको छ।